यसरी समाचार आयो कि एउटा मतको 2 करोड, भित्र जाने मत हाल्ने शेरबहादुर देउवालाई, बाहिर आउने मत हालेको फोटो खिचेर लिएर आउने 2 करोड बुझ्ने भन्ने त्यति बेला चर्चाको विषय थियो। संसदीय दलको नेता छान्नको लागि सिंहदरबारभित्र मतदान भएको थियो। एउटा गगन थापाको समूह थियो, एउटा शेरबहादुर देउवाको समूह। भुटानी शरणार्थी काण्ड आयो, बेचन झा पक्राउ परे, उनको बयान भयो, रातारात सरकार परिवर्तन भयो। यो तथ्यले भनेको कुरा, समयले भनेको कुराहरू। ती सबै उठेका पात्रहरू शेरबहादुरलाई फेरि जिताउन उठेका थिए। भोट बाँड्ने,
अर्को समूहलाई कमजोर बनाउने,
अर्को समूहलाई कमजोर बनाउने, देउवालाई जिताउने र देउवाबाट बोरा बोकेर
आफ्नो घर चलाउने। जेनजी आन्दोलन पछाडि देउवाको घर जल्नु, तत्कालीन सरकारको प्रमुख घटक पूर्व प्रधानमन्त्री बालवाला परराष्ट्र मन्त्रीको घर जल्यो, त्यत्रो मात्रामा पैसा जलेका चिजहरू आए हैन। त्यसपछि उहाँहरू फेरि राजनीतिमा फर्किनुभयो। एक महिना पछाडि केन्द्रीय समिति बैठकमा सहभागी हुँदाखेरि उहाँहरूमा के भएको थियो र भन्ने जस्तो अलि उज्यालो छ्याङ्ग त देखियो, अलिकति आफ्नो जिम्मेवारीबाट पछि हटेको पनि देखियो तत्कालीन सभापतिको हैसियतबाट। र आजको दिनमा कांग्रेस कहाँ छ?
यहाँले सोधेको प्रश्न हाम्रो प्रजातान्त्रिक व्यवस्था कतातिर जान्छ भन्ने पनि हो। त्यो बुझ्नको लागि कांग्रेसको आन्तरिक राजनीति बुझ्नै पर्छ। निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भएर आइसकेपछि संसदीय दलको नेता छान्नको लागि सिंहदरबारभित्र मतदान भएको थियो। एउटा गगन थापाको समूह थियो, एउटा शेरबहादुर देउवाको समूह। बाहिर यसरी समाचार आयो कि एउटा मतको 2 करोड, भित्र जाने मत हाल्ने शेरबहादुर देउवालाई, बाहिर आउने मत हालेको फोटो खिचेर लिएर आउने 2 करोड बुझ्ने भन्ने त्यति बेला चर्चाको विषय थियो। त्यसपछि भुटानी शरणार्थी काण्ड आयो, बेचन झा पक्राउ परे, उनको बयान भयो, रातारात सरकार परिवर्तन भयो। यो तथ्यले भनेको कुरा, समयले भनेको कुराहरू हो। यसका सत्यता नियामक निकायहरूले अनुसन्धान गर्दाखेरि भन्ने कुरा हुन्। कहीँ न कहीँ शेरबहादुर देउवा, यसपछि म महाधिवेशनमै लाग्न चाहन्छु। कांग्रेसको महाधिवेशनमा 6-7 जना कतिजना उठ्नुभयो, रामचन्द्र पौडेल पनि उठ्नु भएको थियो। ती सबै उठेका पात्रहरू शेरबहादुरलाई फेरि जिताउन उठेका थिए। भोट बाँड्ने,
अर्को समूहलाई कमजोर बनाउने,
अर्को समूहलाई कमजोर बनाउने, देउवालाई जिताउने र देउवाबाट बोरा बोकेर
आफ्नो घर चलाउने।
आफ्नो घर चलाउने भने एक प्रकारलाई यो जेनजी आन्दोलनपछि शेरबहादुर देउवाजीको जुन घर जल्दा पैसाका नोटहरू जलेको देखियो, यी एक प्रकारका नेताहरूले देउवालाई सेन्टर कलेक्सन गर्न लगाएर त्यहाँबाट बाँडफाँड गर्न लगेका हुन् कि भन्ने आशंका कांग्रेसलाई कमजोर बनाएको शेरबहादुर देउवाले मात्रै होइन रहेछ। अहिले छलफल त वृहत रूपमा देखियो नि। यति ठुलो आन्दोलन भयो, यो आन्दोलनले त के भन्यो भने राज्य संयन्त्र पुरै खरिद बिक्री भयो। एकछिनलाई मानिलिउँ, जब तपाईँले प्रहरीको आइजिपी बनाउँदा 10 करोड लिएर बनाउनुहुन्छ, अनि त्यो आइजिपीले पनि 10 करोड त कहीँबाट लिनुपर्छ होला, त्यसको स्वार्थ सिद्धिको लागि उसले काम गर्नुपर्छ होला, गर्दाखेरि
आइजिपी भएको रिटायर भए पछाडि कङ्गाल हुने त होइन होला।
कङ्गाल हो नि त होइन होला। अब त्यो 10 करोड पैसा जब अर्कोबाट उठाइन्छ भने अनि त्यो व्यक्ति राज्यप्रति वफादार हुन्छ कि बिचौलियाप्रति वफादार हुन्छ त? आजको दिनमा ठ्याक्कै यो जेनजी आन्दोलनमा स्पष्ट रूपमा के देखियो भने के शेरबहादुर देउवा र केपी ओलीले खडा गरेको राज्य संयन्त्र, कब्जा गरेको राज्य संयन्त्र उहाँहरूसँग थियो त? त्यो राज्य संयन्त्र उहाँप्रति वफादार थियो त?
देखिए
नेपालको हकहितप्रति वफादार थियो त? कहाँ पुग्यो त त्यो राज्य संयन्त्र? त्यो राज्य संयन्त्र आज पनि कोही सीमा जोडिएकोमा, कोही सीमाभन्दा पारी, कोही उत्तर, कोही दक्षिण, कोही समुद्र पारी विभाजित भएको त कहीँ न कहीँ रूपमा देखिएको छ नि। गर्दाखेरि अब यो पृष्ठभूमिबाट हेर्दा कांग्रेसमा दुईटा धार देखियो। एउटा समयको चाललाई बुझौँ, हामी पनि त्यही चाल अनुसारको चालमा हिँडौँ, समयले परिवर्तन खोज्यो भन्ने एउटा चाल छ।
एउटा चाल के छ, म सामाजिक सञ्जाल पनि हेर्दिनँ, सामाजिक सञ्जालले नेता बनाउने पनि होइन भन्ने अर्को धार देखियो। यो धारलाई हेर्नुहोस् त, सामाजिक सञ्जाल हेर्दिनँ भन्ने धार यो सबै सेन्टर कलेक्सनबाट ल्याउने मान्छेहरूको समूह छ।
र त्यो अर्कोभन्दा बलियो पनि छ।
हो, अब आजको दिनमा जुनसुकै परिवर्तन, चाहे राणा शासन ढाल्न होस्, चाहे बहुदलीय प्रजातन्त्रको लागि होस्, चाहे गणतन्त्रको लागि होस्, निर्णायक कांग्रेसको नेतृत्व रह्यो। संविधान जारी गर्ने बेलामा पनि सुशील कोइराला हुनुहुन्थ्यो।
सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो,
यो मूल्य र मान्यता बोकेको पार्टी हो कांग्रेस। आज सेन्टर कलेक्सनबाट बोरा भर्नेहरूको कब्जामा पार्टी जाँदैछ, त्यहाँबाट निकाल्नुपर्छ भन्ने अर्को शक्ति लाग्दैछ। यो शक्तिको घर्षण भयो, यदि कांग्रेस फुट्यो भने यसले हाम्रो प्रजातन्त्रलाई, लोकतन्त्रलाई बलियो बनाउने ठाउँ गुमाउनेछ। हामी थप अस्थिरतामा जान्छौँ। तसर्थ कङ्ग्रेसी जनहरू, अब कतिपयले मान्छेले भन्छन् कङ्ग्रेसको कुरा कङ्ग्रेसले गर्ने हो, यस्तो हुन सक्दैन। पार्टी भनेको सार्वजनिक जीवनका विषयहरू, पार्टीको प्रधानमन्त्री बन्छ, सम्पूर्ण मन्त्री बन्छन्, सम्पूर्ण देशको बन्छ। कङ्ग्रेसप्रति हरेक नागरिकले आवाज उठाउनुपर्छ, कांग्रेस सङ्लिनुपर्छ, परिवर्तनलाई आत्मसात गर्नुपर्छ। अब ओलीले त भन्नुभयो आफ्नो त कुनै जिम्मेवारी नै छैन, उहाँलाई त कुनै के उझै छैन, प्रधानमन्त्री चाहिँ हो केही पनि थाहा छैन।
केही पनि थाहा छ।
यस्तो ढङ्गले कांग्रेस चल्नु हुँदैन। आज सबै संयन्त्रहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि कङ्ग्रेसप्रति आँखा लगाएको छन्। यो समाज बुझेको, यो राजनीतिक परिवर्तनमा काङ्ग्रेसको योगदान बुझेका व्यक्तिहरूले पनि कङ्ग्रेसले के निर्णय गर्ला भन्ने ठाउँमा छन्। अब कङ्ग्रेसले कसरी आफूलाई सम्हाल्छ, कसरी परिवर्तनको चाल अनुसारको चाल चल्न सक्छ, त्यसमा हाम्रो लोकतन्त्रको बलियोपना टिकेको हुन्छ। अब आज नै यही अवस्थामा भन्ने कुरा छैन, आन्तरिक छलफल हो पार्टीको आउँदैछ, तर मैले कता कता अप्ठ्यारो परिस्थितिमा देख्दैछु कङ्ग्रेसलाई पनि।
उनीहरूले जनताले के भने 22, 23 र 24 को जुन घटना छ, यो घटनामा त कांग्रेस एउटा हिस्सेदार हो, जनताले स्वीकार गर्छन्।
कांग्रेस कुन कित्ता, अब सेन्टर कलेक्सनबाट बोरा बोक्ने कित्तामा गयो भने त्यो मुख लिएर चुनावमा जान गाह्रो छ। के भनेर जाने? दुई तिहाईको सरकार चलाउनु दिए होइन। भलै शेरबहादुर देउवा प्रधानमन्त्री नभए पनि त्यो घटनाको जिम्मेवारी कांग्रेसले लिनु पर्दैन। यो राज्य
किनभने सत्ताको प्रमुख घटक त यो गृहमन्त्री त उसकै हातमा
संरचना किन जलेको? सुशासनको माग त घन्केर उठेको छ। कांग्रेसभित्रै आज दुईटा समूहमा छलफल हुँदाखेरि भ्रष्टाचार व्याप्त छ भनेर पार्टीको महामन्त्रीले भनिराख्नु भएको छ नि, हामीले भनेको कुरा होइन। हामी राज्यका हरेक संरचनाहरूलाई के गर्यौँ भने राजनीतिकरण गऱ्यौँ, त्यसमा बोराका बोरा बुझेर मान्छे नियुक्ति गऱ्यौँ। ती हामीले नियुक्त गरेका व्यक्तिहरू एकछिनलाई मान्नु न, कोही व्यक्ति प्रधान न्यायाधीश हुन्छु भन्यो अरे मान्नुहोस्, अब विदेशी शक्तिले 10 करोड म दिन्छु त प्रधान न्यायाधीश भई भनेर उसलाई बोराको पैसा दिएर यता नेतालाई बुझायो भने त्यो व्यक्तिको लोयल्टी कोसँग रहन्छ त? नेताप्रति रहन्छ, राज्यप्रति वफादार रहन्छ? त्यही भएर यो अहिले एकदमै मक्किएको, हल्लिएको राज्यका संरचनाहरूलाई पुनर्गठन गर्नुपर्ने हामी ठाउँमा छौँ। सानो औषधि ट्याब्लेट खाएर, मैले यो नबुझेर होइन नि यति शब्दहरू प्रयोग गरेको, बुझेर अदालतमा वकालत गरेको अभ्यास देखेर संयन्त्रहरू बुझेर यो कुरा गरिरहेको छु नि सोचबुझपूर्ण रूपमा। जब आमूल सर्जरी गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ, अब टालटुल कुरा गरेर, सानो कुरा देखाएर, ए हामी त सरकारमा थिएनौँ, प्रधानमन्त्री त हामी थिएनौँ, ओलीबा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले सुझाव दिएको, उहाँले मान्नु भएन, यस्तै हो हजुर, कांग्रेस त काङ्ग्रेसै हो, फेरि भोट हाल्नुहोस् भन्ने खालको एजेन्डाले लोकतन्त्र बलियो बन्दैन। त्यसले अन्तत्वगोत्ता के गर्छ भने फेरि साना दलहरूको सङ्ख्या बढाउनलाई सहयोग गर्छ। ती साना दलको सङ्ख्या बढ्दा हाम्रो राजनीति फेरि टालाटुली बटुलीको ठाउँमा पुग्छ। तसर्थ कांग्रेस बलियो हुनुपर्छ, एमाले पनि बलियो हुनुपर्छ, खास गरी परीक्षण भएका शक्तिहरू माओवादी बलियो हुनुपर्छ, रासोपा पनि बलियो हुनुपर्छ।